अबदेखि सपोज तपाईँलाई त्यस्तो लाग्छ, तपाईँ आफ्नो रोस्टरमा आफै लिएर आउनु न, हामीले त्यसलाई भनेकै छैनौँ नि। त्यहाँ लेखाएर लिएर आउनुहोस् युनिभर्सिटीमा, यो विद्यार्थीले आइतबार यति घन्टा, सोमबार यति, मङ्गलबार यति, फ्राइडे स्याटरडे ऊ थाक्छ, उसलाई छुट्टी लेखाउनु न, हामीलाई त मन्जुर छ। अब त्यसै पनि हामीहरू अब त्यही अनुसारले ड्युटी बनाइदिन्छौँ। एउटा विद्यार्थीले 6 घन्टादेखि 8 घन्टाभन्दा अस्पतालमा बढी बस्दैन, हामी बनाइदिन्छौँ। त्यति गर्दाखेरि तपाईँको सिलेबस कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा युनिभर्सिटीलाई भन्नु एक। दोस्रो कुरा, जहाँसम्म 48,000को कुरा छ, त्यो कुरा हामीलाई मान्ने नै छैन, त्यो गैर कानुनी छ, न्यायसङ्गत छैन भनेर त हामीले यो विवाद उठाएको हो। यदि यस्तो छ नि त सर, 48,000 चिकित्सा शिक्षा आयोगले ल तोक्यो दिनु भनेर, हामीले भन्नु सक्दैनौँ, अनि त्यसलाई समाधानको बिन्दु खै त? या त तपाईँले मलाई लगेर थुन्नुहोस्, मैले भनेको छ तैँले दिनुहोस्, तेरो कलेज भोलिदेखि बन्द गरिदिन्छु भन्नुहोस्। अर्को कुरा सबैजनाले बुझ्नुपर्ने के छ भन्दाखेरि, जब उनीहरूले 48,000 लिएर आए, हामीले गएर के भन्यौँ, हजुर हामी यथा स्थितिमा सक्दैनौँ, बरु हामीलाई पिजी नदिनुहोस्, हामीलाई बरु पिजी पढाउनैबाट वञ्चित गरिदिनु हामीले भन्यौँ हो। त्यो पनि उहाँले गर्न सक्नु भएन। भनेको मतलब हामीले नपढाइ पनि नहुने, अनि उहाँहरूकै लिडरसिपमा हामीले पढाउनुपर्छ भनेर त हामीले सम्मानित प्रधानमन्त्री बाटोमा गएको हो। त्यसले गर्दाखेरि फेरि उनीहरूले भन्ने बित्तिकै हामीले मान्नुपर्छ भन्ने त्यस्तो कानुन छैन, त्यसलाई हामीले च्यालेन्ज गरेको हो। तर भोलि कानुनको व्याख्यामा तपाईँले यो कुरा गर्नै पर्छ भने त हामीलाई मन्जुर छ। र अर्को साथी फेरि लास्टमा म भनिदिन्छु, अब आउने विद्यार्थीको हकमा यहाँ माग सम्बोधन भएपछि त्यसलाई प्रस्पेक्टिभ भन्छ। प्रस्पेक्टिभमा हाम्रो केही पनि आपत्ति छैन। 48,000 कसैको दबाबमा होइन, किन भन्दाखेरि या त मैले पिजी पढाउनै भएन, पिजी पढाउने भन्दाखेरि राज्यले जति तोक्छ मैले दिनै पर्छ, त्यसमा विवाद छैन। रेट्रोस्पेक्टिभ अथवा त्यो के अरे भूतकालमा संसारमा आफै सोध्नु न, आज कानुनले व्याख्या गर्यो भने आजदेखि लागु हुन्छ त। जानुस् अदालत, तपाईँहरू कानुनले व्याख्या गराउनुहोस्, बुझाउनुहोस् न्यायाधीशलाई, न्यायाधीशबाट फैसला ल्याउनुहोस्, हामी नाकाको तालले दिन्छौँ। अदरवाइज यो 2 वर्षको जुन छ, अनि तपाईँले भन्नु अर्को कुरा 2-3 लाखको घाटा, सर एउटा विद्यार्थीलाई मैले 5 लाख दिँदा विद्यार्थीको 5 लाख हुन्छ, तर मेरो लागि 10 करोड रुपियाँ जान्छ। किनभने मसँग त 100वटा छ, उनीहरूको पिजी 200वटा छ। आफै सोध्नुहोस्, मसँग 10 करोड रुपियाँ एक्स्ट्रा होला? डेफिनेटली छैन नि। त्यसले गर्दाखेरि जबसम्म कानुनले हामीलाई हिदायत दिँदैन तबसम्म यो सम्भव हुँदैन।